धरानका मेयर हर्क साम्पाङको कामबाट प्रभावित बनेरै उहाँको फोटो सगरमाथाको चुचुरोमा पुर्याउनु भयो।
हजुर, हो हो, म फर्किन्थ्यो होला सायद। मलाई म तिनचोटि त अगाडि अलरेडी म पुगिसकेको मान्छे हो होइन, त्यस कारण मलाई चढ्नै पर्छ भन्ने थिएन। तर मलाई एउटा थियो कि मेरो झोलामा हर्क साम्पाङको ब्यानर छ है, फोटो छ है होइन। अब हर्क साम्पाङकै कुरा गर्दै गर्दाखेरि उहाँले यति राम्रो काम गर्नुभएको छ, तर त्यहाँ यति विरोधी मानिसहरू चाहिँ तपाईँको चाहिँ प्रशस्त तपाईँको चाहिँ भेटिरहेको छौँ हामीले होइन। उहाँलाई त सपोर्ट गर्नुपर्ने हो नि त होइन। त्यतिको मान्छेलाई तपाईँको चाहिँ आज इतिहासमा हेर्ने हो भने धरानमा तपाईँको धरान मात्रै होइन, मैले अघि नै भने 77 जिल्लामा तपाईँको उहाँ जस्तो मेयर तपाईँको चाहिँ नेता तपाईँको छँदै छैन क्या। उहाँले मलाई चाहिँ यसरी सगरमाथाको टपसम्म म नपुगे पनि मेरो फोटो मेरो काम गरेको तपाईँको चाहिँ अझै मैले सिकाएको चाहिँ यहाँ पुग्दो रहेछ है। एउटा हौसला त मिल्छ नि सर। अरूलाई पनि तपाईँको चाहिँ भोलिका दिनमा हर्क साम्पाङ जस्तो बन्नुपर्ने रहेछ। हेर्नुहोस् त, हर्क साम्पाङले उसको कामलाई सम्मान गरेर ऊ सगरमाथाको टपमा तपाईँको चाहिँ ऊ त्यो फलाना विजय घिमिरेले तपाईँको चाहिँ सगरमाथाको टपमा तपाईँको चाहिँ झन्डा पुऱ्याइदिएछ, उहाँको फोटो पुऱ्याइदिएछ।
फोटो पुऱ्याए,
यो कामै नलाग्ने तपाईँको चाहिँ पार्टीको झन्डा, तपाईँको चाहिँ नेताको फोटोहरू तपाईँको चाहिँ लगेर जानु भइरहेको छ हाम्रो कति साथीहरूले भने हाम्रो तपाईँको यस्तो खालको मान्छेको फोटो चाहिँ लगेर यो चाहिँ यस्तो खालको मान्छे हो है, यसरी विकास गर्नुपर्छ हो, उहाँ जस्तो मान्छे यो देशमा तपाईँको चाहिँ आवश्यकता छ, जन्मिनुपर्छ भने मलाई सपोर्ट होइन, हर्क साम्पाङलाई एकदमै सपोर्ट गरिदिनुहोस् होइन।
किन नलाने?
उहाँले चाहिँ अब उहाँ भनेको श्रम पिता हो, त्यस कारण उहाँको कारणले गर्दाखेरि चाहिँ धेरैले पाठ सिकुन् होइन। तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको जब मेयर भएर आउनुभयो, उहाँ आजसम्म तपाईँको चाहिँ कोही कसैले पनि गर्न नसकेको कामहरू उहाँले गर्नुभएको छ। र जति पनि नेपालमा भएका राजनीतिक पार्टीहरूको जति पनि तपाईँको चाहिँ झोलेहरू छन् होइन, तिनीहरूलाई एउटा तपाईँको पाठ सिकाउनु भएको छ। एउटा गुरु हुनुहुन्छ, श्रम पिता हुनुहुन्छ उहाँ, उहाँले त्यो बचाइदिनु भएको के। हर्क साम्पाङले त्यहाँतिर एउटा पुल बचाइदिँदै गर्दाखेरि त भोलिको दिनमा त तपाईँको चाहिँ हाम्रो सिङ्गो देशको तपाईँको चाहिँ बच्यो नि त। यदि त्यो गएको भए तपाईँ र मैले तिरेको ट्याक्सबाटै गएको पैसा त करोडौँ छुटाउँथे।